प्राप्तिको चाहना बिनाको कर्मले मनमा शान्ति प्रदान गर्छ भन्ने उक्ति लेखिएको बोर्डमा मेरो ध्यान गयो। अनि मैले सोच्न थालेँ, प्राप्ति बिनाको पनि कुनै कर्म हुन्छ र? यस्तो निस्वार्थ परिदृश्य र परिघटना कुन ठाउँमा अभ्यास गर्न पाइएला? यो असम्भव र व्यर्थको कुरा भएको भए किन यस्ता उक्ति र उद्गारहरू भनिन्छन्, बनाइन्छन् र सम्प्रेषण गरिन्छन्? कर्मको फल प्राप्ति होइन र? कर्मको फल गन्तव्य होइन र? आखिर कर्म कहाँबाट निर्दिष्ट भएको हुन्छ? यसको उत्प्रेरणाको स्रोत के हो? यावत कुराहरू प्रश्न बनेर उत्तरको प्रतीक्षामा बसिरहेका छन्। आखिर प्रश्न तेर्स्याएर भनिएका अभिव्यक्तिहरू पनि त कतै न कतै हल गरिएका होलान्। तिनीहरू निरुत्तरित भएर अवश्य बसेका छैनन् होला। हाम्रो खोज र जिज्ञासाको कमी ढिलाइले सायद हामीले यसको सत्यको साक्षात्कार गर्न पाएका छैनौँ। तर सायद यसैले पनि होला हामी प्रश्न गर्न अघाएका पनि छैनौँ। प्रश्नको उचाइमा जब मानिसले उत्तरको गहिराई केलाउन थाल्छ, सायद तब उसले मनको अन्तस्करणमा अन्योलको चङ्गुलबाट उन्मुक्ति पाउने अभिलाषा बोकेको हुन्छ। चेतन मनमा प्राप्तिको अभिलाषा मेटाउन त गाह्रो छ भने अचेतन मनमा प्राप्तिको बीजारोपण भएको छैन भन्न निकै ठुलो साधना, त्याग र मेहनतको आवश्यकता पर्दछ। पानी बिनाको खोला अनि प्राप्ति बिनाको लक्ष्य आखिर कहाँ होला? मनमा विरोधाभासपूर्ण र विपरीत विचार नआएका पनि होइनन्, तर पनि फेरि त्यही प्रश्न मनमा दोहोरिन्छ, आखिर प्राप्ति बिनाको लक्ष्य कर्म कहाँ होला? मनको विकार र भावनाको आकारमा हाम्रो प्राप्ति निर्भर रहेको हुन्छ। मनमा आउने अनेक सोच विचारहरूले हाम्रो व्यवहार र अनुभूतिहरूलाई चलायमान बनाइदिन्छन्। त्यस्ता विचारहरूको प्रोत्साहनमा परेर हामीले असल मनोभावनाहरू बिर्सेर आफ्नो कदमलाई अगाडि बढाएका हुन्छौँ, जसले नकारात्मक ऊर्जा प्रवाह गरेको पनि हुन सक्छ। सकारात्मक ऊर्जाको बलमा अगाडि बढ्दा हामी सफलताको नजिक पुग्न सक्छौँ, तर नकारात्मक ऊर्जा निकै प्रत्युत्पादक अनि हानिकारक हुन्छ। विचार स्वतन्त्र छ, भावनाहरू स्वतन्त्र रूपमा विचरण गर्न पाउँछन्, तर तिनीहरूले निर्दिष्ट गर्ने व्यवहार विवेकको कसीमा जाँच्न जरुरी हुन्छ। बृहत्तर हित र बहुउपयोगिताको कसीमा यसको जाँच गरिनु आवश्यक पर्दछ। सम्मोहन त विचारको गुण हो भने विवेक यसको यथार्थ कसी। प्राप्तिले मोह र चाह यिनै कुराबाट आफ्नो स्वरूप र आकार ग्रहण गर्दछ। आज मैले के पाएँ र मैले के गुमाएँ? पाउनु र गुमाउनुको दौडधुपमा कस्ता प्रवृत्तिहरू अँगाल्यौ? जीवनको थकाइमा सुस्ताउन कस्ता अनुभूतिहरू सङ्गाल्यौ? प्राप्तिको भार जीवनको गतिमा साध्य भएर उर्वरायो कि साधन भएर मौलायो? फेरि पनि मन र अभिव्यक्तिको दृष्टिकोणमा उभिएर आफैले आफैलाई निहाल्नु पर्ने भएको छ। अन्तर्दृष्टिबाट उद्वेलित हुँदै प्रस्फुटन भएका भावना पनि कम छैनन्, केही ढाडस बाँड्ने खालका भने पक्कै छन्। प्राप्तिको होडले कर्मलाई कलुषित र दोषयुक्त बनाउँदछ भने कर्मको जोडले आफ्नो व्यवहारलाई सन्तुलित बनाउन मद्दत पुर्याउँदछ। गन्तव्यको मोहमा परेर यात्रा कष्टकर बनाउनु किमर्थ राम्रो हुँदैन। यात्रा सरल, शानदार अनि स्मरणीय बनाउन गन्तव्यसँग सम्झौता गर्नु पनि आफैमा घातक छ। यस्तो विरोधाभासपूर्ण अवस्थाबाट सफल अवतरण प्रदान गर्छ माथि होर्डिङ बोर्डमा लेखिएको उद्गारले प्राप्तिको चाहना बिना गरिएको कर्मले मनमा शान्ति प्रदान गर्दछ। बुझाइ र सार फरक होलान्, तर पनि भनिएका उद्गारहरू कसैको व्यवहार र अनुभवका परिपक्व स्वरूपहरू हुन्। आखिर कसैले पनि झुटो अभिव्यक्तिमा संसारलाई सदाका लागि अल्मल्याउन सक्दैन। झन् सत्कर्मप्रतिको प्रोत्साहन त हाम्रो व्यवहारको आधारको रूपमा स्थापित हुनुपर्दछ। मन, लगन र कर्मले गरिएका व्यवहारहरूले प्राप्तिको तृष्णा भङ्ग गरिदिन्छ। कर्मयोगीको व्यवहार मात्र निकै उपयोगी हुन्छन्। त्यसमा फल लाग्ने र नलाग्ने प्रश्न आफै गौण भई हराएर जान्छन्। कर्म साधनलाई अँगाल्ने मानिस फलतिर लालायित हुँदैनन्, बरु आफ्नो कर्ममा तल्लीन रहन्छन्, चाहे समय अनुकूल होस् या प्रतिकूल। जब कर्म व्यवहारमा रूपान्तरण हुन थाल्छ, तब सम्पूर्ण विश्व निस्वार्थ कर्मभूमिमा परिणत हुन्छ। त्यसमा आगत र लागतको मूल्याङ्कन गर्ने समय हुँदैन। कर्म, परिस्थित कर्म, पुनरावृत सत्कर्म नै त रहेछन् भौतिक जीवनको सार अनि मर्म। कर्म नै जीवनको बृहत्तर फल हो। हामीले फलको आशा गरिराख्नु पर्दैन, सत्कर्म गरे हुने रहेछ। यसको थालनी मात्रले मनमा शान्ति र अमिट आनन्द प्रदान गर्दछ।
त्यसपछि अरू फलहरूको गुण दोष सबै हराएर जाँदो रहेछन्। लालसा र मोहले त मात्र मनलाई कलुषित बनाउने रहेछन्। जीवन प्राप्ति कर्म हो, सद्विचार र व्यवहार यसको सार मर्म हो। अबदेखि हामी मनमा सद्विचार लिएर सत्कर्म गरौँ, कर्म यात्रामा रमाउने बानी बसालौँ, मनका विकार पखालेर आफ्नो आगतमा निष्प्रभावी भएर गुण र दोषबाट मुक्त भएर अन्तरात्माको साक्षी बनेर मन, वचन र कर्मले एउटा सुदृढ सङ्कल्प गरौँ। हामी कर्म गरौँ तर फलको आश किमार्थ नगरौँ। हुन्छ, धन्यवाद।